हेलो, खै हेलो भनेर लेखिदिनुहोस् न है कसैले। ओके, बल्ल आयो है त। हेलो हेलो हेलो, नमस्ते। विकेश राणा भाइ हेलो, विक्रम भाइ हेलो, अनुपा बहिनी नमस्ते नमस्ते, सुजन चौधरी। फेरि हेलो भनिदिनुहोस् न है, फेरि यो के भयो? मैले कसैको फेरि मेसेज देख्न सकिनँ नि, के भयो यस्तो? सो what ever है त। हेलो एभ्रिवान, नमस्ते। सो तपाईँहरूले हिजो त पक्कै हेर्नुभयो होला है, the voice of Nepal season 3 को ब्लाइन्ड अडिसन। अनि सो उक्त सोमा मैले पनि भाग लिएको थिएँ। अनि हिजोको एपिसोडमा चाहिँ मेरो टर्न थियो। I mean हिजोको एपिसोडमा चाहिँ मेरो सो थियो, सबैले हेर्नुभयो होला है। कस्तो लाग्यो होला मेरो प्रस्तुति? धेरै धेरै साथीभाइ, दाइ, बुवा, दिदीबहिनी सबैले मलाई एप्रिसिएट गर्नुभएको छ होइन। अनि सो मैले फेसबुकमा धेरै साथीभाइहरूले भन्नुभएको छ, एक्सेप्ट गर्नु भन्नुभएको छ होइन। फुल भएको हुनाले त्यो गर्न नमिलेको हो। हामी कनेक्ट छौँ। अनि अर्को कुरा, अनि सबैलाई मैले पर्सनल्ली रिप्लाई गर्न त सकेको छैन है। अनि सो त्यो भएको कारणले चाहिँ आज म यो फेसबुक मेरो आफ्नो पेजबाट लाइभ आएर सबैलाई एकमुष्ट सबैलाई धन्यवाद दिन चाहन्छु। अनि सो दुई दिन अगाडि सरी दुई दिन अगाडि चाहिँ प्रोमो मात्रै देखाएको थियो। अनि त्यो प्रोमो चाहिँ त्यो प्रोमोबाट नै मेरो होम टाउनमा त धेरैले मेरो आवाज सुनिसक्नु भएको छ। सो सबैले चिन्नुभयो होइन। अनि जे होस्, हिजोको प्रस्तुतिपछि भनौँ न, हिजोको एपिसोड हेरेपछि धेरै नेपालको विदेशबाट होइन, ठाउँ ठाउँबाट चाहिँ धेरैजनाले एप्रिसिएट गर्नुभयो। सो त्यसको लागि सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा, अङ्कल आन्टी होइन, सबैलाई मेरो तर्फबाट, गोविन्द पुनको तर्फबाट धेरै धेरै धन्यवाद होइन, हार्दिक नमन। अनि यो नसोच्नु होला या रिप्लाई गरेन या यस्तो होइन।
अब एउटै मान्छेले चलाउने होइन, अब सबैलाई अलि गाह्रो भयो, त्यो भएको हुनाले सबैले बुझिदिनु होला होइन। अनि यो लाइभमा आउनुको मेन उद्देश्य नै यही हो कि सबैलाई म यहीँबाट सबैलाई अहिले जति पनि हेरिराख्नु भएको छ सबैलाई एकमुष्ट धन्यवाद दिनको लागि म यहाँ आएको हुँ। ओके, म तपाईँहरूको कमेन्ट मैले हेर्नै पाएको छैन होइन। जे होस्, मैले साँच्चै नै एउटा पनि कमेन्ट मैले मिनिमाइज गरेर आफ्नो फेसबुक एकाउन्टबाट सेयर गरेको थिएँ। त्यो बेला चाहिँ केही ह्याङ अथवा समथिङ केही भयो होला, त्यसपछि चाहिँ देखाएन होइन। Thank you everyone. मैले यहाँ केही कमेन्ट्सहरू त देखेको छैन, तर सबैलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो लास्ट एपिसोडमा जुन नेपालभरिबाट, विदेशबाट, धेरै धेरै ठाउँबाट होइन, धेरै ठाउँबाट जे होस् सबैले एप्रिसिएट गर्नुभएको छ, त्यसको लागि मनदेखि धन्यवाद सबैलाई। मैले कमेन्ट्स नै हेर्न पाएन कि मेन दुःखको कुरा। ओके, खै त। ओके, सरी, मैले यो ब्लाइन्ड अडिसनमा चाहिँ धेरैजनाको कुरा, धेरैजनाको प्रश्नहरू यही थियो कि दाइ तपाईँकोमा चाहिँ पर्दा किन लगाइएको भन्ने प्रश्न थियो होइन। यो खास एक्चुली यो स्टेजमा जाने बेलामा चाहिँ मलाई पनि थाहा थिएन कि यहाँ पर्दा लगाइएको हुनेछ भनेर, मलाई पनि कुनै त्यस्तो खबर थिएन। अनि स्टेजमा गएपछि अचानक सेतो पर्दा देखेँ होइन, अति नै नर्भस त भएको थिएँ यो, किनकि हामी ब्यान्ड प्र्याक्टिस गर्ने बेलामा त्यस्तो कुनै खबर आएको थिएन कि यस्तो गरिन्छ भनेर। अनि अन the spot भयो भनौँ न। अनि पर्दा देखेँ, झन् नर्भस भयो होइन। तर जसोतसो गाएँ, तपाईँहरूले सुन्नुभयो, हेर्नुभयो होइन। अनि जे होस् त्यो क्षण चाहिँ एकदमै प्रिसियस थियो, एकदम भनौँ न यादगार थियो। जे होस्, मैले चाहिँ ब्याकग्राउन्डमा मान्छेहरूको आवाज मात्रै सुनिरहेको थिएँ, भनौँ न मान्छेहरूको चिच्चाहट मात्रै सुनेको थिएँ। जब गाउँदा गाउँदा एकचोटि सरर चिच्चाहट सुने होइन, हल्ला सुने, अनि मतलब गेस गरेँ कि एउटा चेयर घुम्यो भन्ने यत्तिकै गेस गरेको थिएँ होइन, सरी। अनि पछि फेरि त्यस्तै गर्दै फेरि अर्को हुटिङ आयो होइन। हुटिङ हुँदै हुँदै गयो, अनि चारपल्ट हुटिङ भएपछि अलिकति भनौँ न अलिकति मनमा आश थियो होइन। अनि पर्दा खस्यो। पर्दा खस्दा होइन सबै चारजना कोच टर्न हुनुभएको थियो, सरी। अनि हुटिङहरू आइरहेको थियो भनौँ न। के कस्तो गाएँ त्यो त अब तपाईँहरू सबैले सुन्नुभएको छ होइन। अनि बाँकी त तपाईँहरू सबैलाई थाहै छ होइन। ओके, म खास आजको यो लाइभमा आउनुको मेन रिजन चाहिँ के हो भन्दा चाहिँ सबैलाई मेरो तर्फबाट thank you thank you thank you so much भन्न चाहन्छु होइन।
मनदेखि। सबैलाई मैले पर्सनली रिप्लाई गर्न भ्याएको छैन होइन, इनफ्याक्ट इनबक्समा पनि मैले रिप्लाई गर्न भ्याएको छैन। त्यसको लागि सबैलाई एकदमै मनदेखि नै सरी भन्न चाहन्छु है। यो होइन कि अब मलाई चिनेको नजिकको साथीभाइहरूले चिन्नुहुन्छ, रिप्लाई गर्नुहुन्छ, गोविन्द त्यस्तो छैन भन्ने। अफकोर्स म छैन, अब भ्याउँदै नभ्याएर नसकेर भनौँ न होइन, साध्य नभएर। सो सबैलाई म यहाँबाट एकमुष्ट सबैलाई सरी पनि भन्न चाहन्छु अनि thank you so much पनि भन्न चाहन्छु है त। अनि म यो लाइभ चाहिँ अलि लामो बेर त बस्दिनँ होइन, म थोरै गुनगुनाउँछु। हिजो सुन्नुभएको गीत म थोरै गुनगुनाउँछु है त सबैको लागि। यो गीत चाहिँ फेरि पनि भन्छु है, मैले कमेन्ट्सहरू केही देखेको छैन, maybe that was a fault होइन, यो मैले के जानेन होला या के हो कसो हो। यो गीत सजनराज वैद्यको गीत हो है, हतारिँदै बतासिँदै। यो गीतलाई चाहिँ तपाईँहरूले सुन्नुभएको जुन ब्लाइन्ड अडिसनमा सुन्नुभएको थियो, उक्त सोमा पनि कर्ड प्रोग्रेसनहरू सबै मेरो नै थियो। मेरो भनौँ न अलिकति कर्ड प्रोग्रेसनहरू मैले चेन्ज गरेर राखेको थिएँ। अनि ओके, म थोरै गुनगुनाउँछु है त तपाईँहरूको लागि। तिम्रो र मेरो हाम्रो कथाको शीर्षक धैर्य बनिसकेछ। तिमीलाई नदेखी तिम्रो अनुहार आँखामा मेरो बसिसकेछ माया। माया कता कता छौ कुन रूपमा कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई पहिल्याउँदै पर्खी बसेछु म बोकेर यो माया मेरो दिन तिमीलाई। आउनु म कहाँ माया तिमी हतारिँदै बतासिँदै। कता कता छौ कुन रूपमा कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई पहिल्याउँदै पर्खी बसेछु म बोकेर यो माया मेरो दिन तिमीलाई।
Thank you. Okay, हिजोको प्रस्तुति तपाईँहरूले हेरिसक्नु भएको छ होइन? नहेरेको भए फेरि पनि हेर्नुहोस्। यो चाहिँ मैले सज्जन राज वैद्यको गीतलाई कभर गरेको हो the voice of नेपालको सिजन 3मा। सरी। ओके, अनि फेरि पनि भन्नुपर्दा चाहिँ त्यही हो कि यहाँबाट नै एकमुष्ट सबैलाई धन्यवाद अनि सरी पनि भन्न चाहन्छु। सो यसरी नै माया गर्दै गर्नुहोला होइन। अबको ब्याटल राउन्डमा राम्रो गर्न सकौँ, म कोसिस गर्नेछु। जति पनि ठाउँ ठाउँबाट माया बर्साउनु भएको छ मेरो लागि, त्यो मायालाई म यत्तिकै खेर जान दिँदैन, म कोसिस गर्नेछु। यही हो मेन पोइन्ट। के हो भन्दा चाहिँ माथि राम्रो होला या नहोला, आउने दिनहरूमा म मेरो तर्फबाट कसैलाई निराश चाहिँ गराउँदिनँ, यति चाहिँ ढुक्क। ओके, म यति भन्दै म लाइभबाट म बिदा हुन्छु। So thank you everyone for supporting me, for loving me होइन। यसरी नै माया गर्नुहोस्। यति भन्दै म बिदा हुन्छु है त। अनि प्लिज फेरि पनि है त, गाह्रो नमान्नु होला, दुःख नमान्नु होला। मैले सबैलाई रिप्लाई गर्न भ्याएको छैन, त्यसको लागि म यहीँबाट सरी भन्न चाहन्छु। ओके, म अब चाहिँ बिदा हुन्छु, म फेरि पनि आउँछु है त। ओके, म अब चाहिँ लाग्छु। हस् त, बाई, नमस्ते, गुड नाइट।